हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो यस ब्लगमा। आज चाहिँ म फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ मैले यहाँहरूमाझ एउटा कथा भन्न गइरहेको छु है। यो कथा चाहिँ मलाई सानो हुँदाखेरि हजुरआमाले सुनाउनुहुन्थ्यो। सानो हुँदाखेरि चाहिँ जब हजुरआमाले कथा सुनाउनुहुन्थ्यो नि, तब मस्त निद्रा आउँथ्यो क्या, र अझै पनि त्यो याद छ होइन। र त्यो कथा चाहिँ म यहाँहरूमाझ भन्न गइरहेको छु। एका देशमा एउटा ऊ रहेछ क्या, डाँफे रहेछ होइन। त्यो डाँफे चाहिँ धेरै जवान रहेछ, तनेरी रहेछ होइन, धेरै ह्यान्डसम रहेछ। अनि त्यस पछाडि त्यो डाँफेले चाहिँ भनेछ, अब चाहिँ मेरो उमेर भइसक्यो, अब मैले चाहिँ अब राम्रो, के अरे मैले बिहा गर्नुपर्छ भन्ने सोच छ होइन। त्यस पछाडि त्यो डाँफे चाहिँ त्यो हिमालमा घुमिन्छ घुमिन्छ घुमिन्छ, कतै पाइएनछ क्या। त्यो आफूसँग आफ्नो प्रेमिकाहरू हुन्छ नि, अब लभ पार्ने भनेर केटी कतै पाइएनछ क्या त्योसँग। त्यस पछाडि हिमालमा घुमिन्छ घुमिन्छ अनि त्यहाँ पाइएनछ होइन। त्यस पछाडि अब हिमालमा अब कतै नपाइने, अब तराई जान्छु भनेछ होइन। तराई गएछ, उड्दै तराई गएछ। तराई जाने बित्तिकै तराई गएछ होइन। त्यहाँ जाने बित्तिकै ठ्याप्प उसँग भेट भएछ क्या, मयूरसँग भेट भएछ क्या होइन। मयूरसँग भेट भएछ। अनि त्यस पछाडि मयूरसँग भेट भएछ। अनि मयूरसँग चाहिँ घनिष्ठ, मतलब पहिलो नजर देख्ने बित्तिकै ऊ भएछ क्या। मतलब त्यो मयूर पनि लट्ठै होइन, त्यसपछि डाँफे पनि लट्ठै भएछ क्या। दुईवटा चाहिँ लभमा परेछन् क्या, डाँफे र मयूर होइन। त्यस पछाडि डाँफेले भन्नेछ अरे, म तिमी बिना बाँच्न सक्दिनँ, म तिम्रो लागि आकाशको तारा झारिदिन्छु भनेर भन्दैछ क्या, भन्ने रहेछ। अनि त्यस पछाडि अब मयूरले भन्दो रहेछ, अनि मयूरले म तिमी बिना बाँच्न सक्दिनँ होइन, मलाई यो जुनीमा त साथ त छोड्दैनौ नि भन्ने रहेछ क्या। त्यस पछाडि डाँफेले भनेछ, जबसम्म मेरो सास रहिरहनेछ तबसम्म मेरो आत्मा तिमीसँग रहिरहनेछ भनेर भनेछ क्या। त्यस पछाडि अब उनीहरूको त्यस्तै भएछ, त्यस्तै हुँदा हुँदै अनि धेरै घनिष्ठ लभ परेछ क्या, गहिरो माया प्रेममा परेछन् क्या। त्यस पछाडि डाँफेले चाहिँ अब विवाह गर्नुपर्छ होइन, जाऊँ अब हाम्रो विवाह गर्नुपर्छ भनेछ होइन। अब त्यही तराईमै विवाह गरेछन् क्या, अब तराईमै विवाह गरेछन्। विवाह गर्ने बित्तिकै अनि त्यस पछाडि डाँफेले भनेछ, जाउँ होइन अब मेरो घर जानुपर्छ, पहाड के अरे हिमालमा जानुपर्छ अनि भनेर भनेछ। अनि डाँफेले चाहिँ मयूरलाई चाहिँ साथ उडाएर लगेछ क्या, हिमाल लगेछ। घुम्दै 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 होइन, तराईबाट पहाड, पहाडबाट हिमाल हुँदै घुम्दै घुम्दै आएछन् दुइटा होइन। अनि त्यस पछाडि अब हिमालमै तिनीहरूको हनिमुन सबै त्यही हिमालमै भएछ होइन। त्यस पछाडि हनिमुन पनि त्यता मनाएछन्। त्यस पछाडि सबै त्यही मनाएछन् होइन। आफ्नो अब डाँफेको त घरै हो हिमाल होइन। त्यस पछाडि त्यतातिर सबैतिर घुमाएछ। त्यस पछाडि अब नयाँ नयाँ के अरे हिमालका अब लाली गुराँसको फुलहरू फुल्ने ठाउँहरूमा घुमाउँदो रहेछ मयूर। मयूर पनि धेरै खुसी भएछ। त्यसपछि उनीहरूको जीवन एकदम राम्रो बितिरहेको थियो। र त्यतिखेरसम्म अब उनीहरू चाहिँ अब नुहाउनलाई है, उ गर्नलाई पौडी खेल्न चाहिँ पोखरी जाँदा रहेछन् क्या। अनि मयूर चाहिँ पाखा बस्दो रहेछ है छेउनेर। अनि त्यस पछाडि डाँफे चाहिँ पौडी खेल्न तलाउमा जाँदो रहेछ है, पोखरीमा जाँदो रहेछ। त्यस पछाडि पौडी खेल्दो रहेछ। अनि त्यस पछाडि मयूर चाहिँ पाखा बसेर चाहिँ डाँफेले हेरिरहने रहेछ क्या। अनि डाँफेले चाहिँ उसलाई चाहिँ मनोरञ्जन, मयूरलाई चाहिँ मनोरञ्जन दिइराख्दो रहेछ होइन, सधैँ खुसी पारिराख्दो रहेछ। अनि एक दिन चाहिँ त्यो पौडी खेलेको चाहिँ एकजना सिकारीले देखिछ क्या होइन, सिकारीले देखिछ। अनि सिकारीले देखेर अनि त्यो अब चाहिँ यहाँ चाहिँ मैले पासा हाल्नुपर्छ, अब यो डाँफेको चाहिँ टट्ट सुप बनाएर खानुपर्छ भन्ने सोच रहेछ होइन। त्यस पछाडि त्यो उसले चाहिँ सिकारीले चाहिँ उसलाई चाहिँ त्यो पोखरी तलाउमा चाहिँ एक दिन पासा हालेछ होइन। पासा हालेछ। अनि पासा हाल्ने बित्तिकै अब फेरि अर्को दिन त्यो डाँफे र मयूर गर्दाखेरि फेरि मयूर चाहिँ पाखै बस्ने, छेउनेर बस्ने र डाँफे चाहिँ बिचमा तलाउमा चाहिँ पौडी खेल्न जाँदो रहेछ क्या। अनि पौडी खेल्दाखेरि चाहिँ त्यो पासामा त्यो उसमा चाहिँ झ्याप्प परेछ क्या होइन, झ्याप्प त्यो पासामा परेछ होइन। त्यस पछाडि पासामा पर्ने बित्तिकै अब त्यो उसमा उसले डाँफेले के अरे मयूरले गुहार गुहार गर्ने रहेछ। अनि डाँफेले पनि गुहार गुहार गर्ने रहेछ होइन। बिचरा अब तलाउमा होइन पानी खान्छ, डुबिन्छ डुबिन्छ होइन। त्यस पछाडि त्यही पासा हालेको ठाउँमा पानीमा डुबेर मरिहालेछ क्या हैन। त्यस पछाडि मयूर धेरै रोएछ हैन। त्यस पछाडि रोयो रोयो अनि त्यस पछाडि अनि सिकारी आएछ, त्यो मरेको ऊ चाहिँ के अरे डाँफे चाहिँ लगेर गइहालेछ क्या हैन। मारेर चाहिँ त्यो डाँफेलाई मारेर चाहिँ लगिहाल्यो क्या। त्यस पछाडि मयूर धेरै दुखी भयो। त्यस पछाडि मयूर रुन थाल्यो, मलाई यो अन्जान ठाउँमा ल्याएर यसले यसरी छोड्यो है, मेरो साथ छोड्यो अनि भनेर रुन थालेछ। त्यसपछि त्यतिखेर रुँदा रुँदै अनि एकजना फेरि अर्को चरो आएछ क्या। त्यो चरोको नाम चाहिँ के रहेछ भने ढोरेकानो। ढोरेकानो आएछ हैन। ढोरेकानोले चाहिँ पछाडि पिठ्यौमा चाहिँ एउटा चरो मारेर ल्याएको रहेछ क्या। अनि रुने देखेर ढोरेकानो आएछ। अनि ढोरेकानोले लिनु भाउजू यो चरो खानु भोक मार्नु भयो होला नि भनेछ। अनि त्यस पछाडि त्यो मयूर धेरै भोकाएको रहेछ हैन। त्यसपछि मयूरले खाएछ, त्यो चरो खाएछ हैन, चरोको शिकार खाएछ। अनि त्यस पछाडि अनि अब मयूरले भनेछ तपाईँको दाइ मर्नुभयो, यसरी मर्नुभयो, अनि एउटा सिकारीले आएर पासा हालेर मार्यो अनि मेरो यहाँ खा गऱ्यो भनेर भनेछ हैन। त्यस पछाडि अब ढोरेकानोले त्यसको फाइदा लगाउन खोजेछ क्या। अब ढोरेकानोले भन्न थाल्यो, भाउजू त्यो अघि मर्नु भएको दाइ हुनुहुन्थ्यो नि, त्यो मेरो साक्कै दाइ हुनु भनेछ क्या। अनि साक्कै दाइ हुनुहुन्छ, हामी दुई भाइ साक्कै दुई भाइ हुनु भनेछ। त्यस पछाडि अब अनि फेरि अर्कोचोटि के भन्नु थाल्यो भने भाउजू कि त मेरो चरो ल्याउनु, मरेको चरो ल्याउनु, कि त मेरो पहिला आउनु भन्न थालेछ त्यो ढोरेकानाले हैन। त्यस पछाडि अब त्यो मयूरले चाहिँ म भन्न थालेछ क्या। अब मनमा नै कुरा खेल्न थालेछ, एक त मलाई यो डाँफेले यहाँ अन्जान ठाउँमा ल्याएर छोड्यो, अनि अर्को यो आँखा नदेख्ने ढोरेकानाले चाहिँ मसँग पहिला आऊ भन्छ, जाम भन्छ अनि भनेर लास्टै भित्रभित्र रिसाएछ क्या। त्यस पछाडि त्यो अनि त्यस पछाडि अनि ढोरेकानाले भनेछ के छ, के छ भाउजू विचार, अनि जाने त होला नि मेरो पहिला अनि भन्न थालेछ क्या। त्यस पछाडि अनि त्यो ढोरेकानाले चाहिँ के त्यो मयूरले चाहिँ ल ल हुन्छ भने जस्तो न्यु गरेर चाहिँ त्यो ढोरेकानाको चाहिँ त्यो ठ्याक्क त्यो हो खुट्टाले चाहिँ मयूरले टाउको प्रिक्क बनाएर हैन टाउको भाँचिदिन्छ क्या मयूरले। अनि रिसले टाउको भाँचिदिएर उडेछ आफू, उडेर चाहिँ अब तराई गएछ हैन। अनि तराई गएछ, तराई गएर चाहिँ अब त्यहीँ बस्न थालेछ। ल कहानी चाहिँ यति हो है साथीहरू। अनि उसको भाग मैले कुनै दिन भन्ने छु यहाँहरूमा। हस् त, बाई।